नेपालले वेस्ट इन्डिजलाई जितेको छ यति बेला। 4 विकेटले चाहिँ वेस्ट इन्डिजलाई नेपालले जितेको छ र यो अविस्मरणीय सुन्दर यो चाहिँ एकदम मिठो जित यति बेला र अकल्पनीय खेलमा 205 रनको लक्ष्य चाहिँ नेपालले मिठो तरिकाले चेस गरेर 2 बल अगाडि सकेको छ। यो खुसीमा नेपाली दर्शकहरू यति बेला ग्राउन्डबाट बाहिर निस्किँदै धुलो उडाउँदै निस्किँदैछन्।
गरेकै हो, त्यति पनि धेरै हो।
अरे बालैसँग बा, यो जित चाहिँ कस्तो लाग्यो हजुरलाई? यता हेर्नु न, यो जित चाहिँ कस्तो लाग्यो हजुरलाई?
शानदार जित हो। नेपालले अझै केही गर्नुपर्छ, नेताहरूको अझै कमजोरी छ, त्यो कारणले नेताले अझै राम्रोसँग खेलाडीहरूलाई राम्रो विवेकशील तरिकाले ऊर्जा थपिदिनुपर्छ, गर्छ नेपालले भन्ने मलाई आशा छ।
हो, thank you.
जिल्लाको मिमबहादुर शाही हो।
ओहो, जुम्ला ए जाजरकोट।
जाजरकोट।
ओहो, ल ल बुवा ल।
विराट कोहली जस्तै यसले त विराट कोहलीले पनि अस्ति देखाएको थिएन प्लेयर यसले।
ठोक बाबु के हो?
ल्याउँछ नि एक त।
उसले पनि हाम्रो नेपाली हिसाबमा चाहिँ ठिकै भनेको नदेखि हाम्रो
हेपी हो त होइन?
होइन, त्यो हिजो पारसले
चारजना पहिला कुरा ठोक्न दिनु।
हो र चौका।
ड्रप भयो क्या, पर्सेन्ट भएको थियो, फिल्डर उफ्रिसकेको थियो।
चौका।
जीवनदान भन्नु।
अब फेरि एउटा छक्का ठोक्छ बाबु।
कति गाह्रो
जसरी पनि
ल बुवा ल, छक्का हान्ने रे, ल छक्का ल है त।
जे भए पनि हो नि।
मौका यही हो।
ठोक बाबु हो।
यहीँ आयो त।
रोहित अब त हान्नु पर्यो नि यार।
पुरै कालो आउँदो रहेछ त। अब जित्छ त बा आज? जित्न पर्यो।
हारे पनि कम्पिटिसनमा के हुन्छ?
केही हुने।
हार्नै भएन नि होइन, वेस्ट इन्डिजसँग नि हार्छ।
यस्तो वर्ल्ड कप जितेको सँग होइन।
वर्ल्ड कपमा हान्दैछ हामीले कतिवटा देशलाई।
क्याच गयो।
ठिकै छ, गयो भने के भयो? चौका। ए छ यार,
47 रन।
अझै बाँकी छ।
चौका।
ओ वाह,
यसरी डट हान्यो भने त विवेक यादव अस्तिको छक्का कहाँ राखेछ?
हट यार,
सो आउट भएको यार।
आयो आयो।
आउट त होइन नि, आयो आयो।
101।
रोहितले यति बेला सेन्चुरी आफ्नो पुरा गरेका छन् वेस्ट इन्डिज विरुद्ध र 101 रनमा छन्। नेपालको क्याप्टेन चाहिँ एकदम सम्मानजनक चाहिँ आज रन प्रस्तुत गरेका छन्। 7 रन, चौका हाने पुग्छ क्या।
छक्कै हानिदिउँ ल, हामीले मान्यौँ, छक्कै मान्यौँ यसलाई, यो बललाई अब।